चर्चित हास्य टेलिसिरियल सक्की गोनीको समूहले निर्माण गर्न लागेको चलचित्र लाज शरणमको तीनवटा पोस्टर सार्वजनिक भइसकेको छ र यो पोस्टर सार्वजनिक भइसकेपछि अहिले नेपाली चलचित्र क्षेत्रमा एउटा किसिमको भूकम्प आइरहेको अवस्था छ। यति क्रेज भइरहेको छ, यति क्रेज भइरहेको छ कि अब फागुनको 14 गते यो चलचित्रले त फाँडेर राख्छ कि भन्ने सम्भावनाको ढोका पनि खोलेको छ। तीनवटा चलचित्रहरू लाज शरणम, त्यसपछि मायावी, त्यसपछि यता रेशम फिलिलीमा लाज शरणमले अलि राम्रो गर्ने हो कि भन्ने सम्भावनाको ढोका पनि खुलेको छ। कस्तो किसिमको पोस्टर आएको छ, पोस्टरलाई हामीले रिभ्यू गर्न गइरहेका छौँ। त्यसै गरी यो चलचित्र लाज शरणमभित्र मेयर बालेन शाहले पनि गीत गाउँदैछन् अरे भन्ने सुनिएको छ। किन गाउँदैछन् त मेयर बालेन शाहले गीत? अहिलेसम्म मेयर बालेन शाहको जब मेयर भएपछि गीत त आएको छैन नयाँ, भने अहिले फेरि किन गीत गाउँदैछन्, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। चलचित्र लाज शरणमको पुरै एनालाइसिस आजको यस भिडियोमा प्रस्तुत गर्नेछौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, पहिलो प्रश्नबाट आजको यस एपिसोडलाई सुरु गर्न चाहन्छु। सबैभन्दा पहिलो प्रश्न तपाईँलाई रहेको छ, तीनवटा पोस्टर जुन सार्वजनिक भएको छ नि, यो तपाईँलाई कस्तो लाग्यो ल भन्नुहोस्।
ओहो सर, यो तीनवटा पोस्टर हेरिसकेपछि नि म एउटै कुरा भन्न चाहन्छु, लाज शरणमले धमाका मचायो मचायो मचायो, यसमा कुनै दुई मत छैन सर। बब्बाल बब्बाल तीनवटा पोस्टरहरू निकालेको छ कि, त्यही भएर मैले तीन पटक मचाएँ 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 भने कि त्यस्तो कडा छ सर।
तीनचोटि मचायो भन्नुभयो त है, कस्तो लाग्यो ल भन्नुहोस्, के के पक्ष मन पर्यो तपाईँलाई?
सबैभन्दा पहिलो पोस्टरमा चाहिँ होइन एउटा चट्ट फ्रेम छ होइन, फ्रेममा चारजना मुख्य कलाकार छन् नि, जुन कक्रोच, बले होइन, त्यसै गरी विजय बराल होइन, अनि पाँडे, यी चारजनाले यसरी टाउको देखाएका छन् कि चट्ट हल्का रोमान्टिक मुडमा हुन् कि जस्तो देखिएको छ कि उनीहरू होइन, हाँसी हाँसी र यसरी चट्ट टाउको देखाएका छन् कि होइन।
पाँडे हाँसी हाँसिरहेको जस्तो नि, हाँस्दैछन् यहाँ गर्दै।
अनि त्यो ब्याकग्राउन्ड हेर्नु न, ब्याकग्राउन्ड कस्तो के त्यो ब्याकग्राउन्ड यस्तो बबाल छ कि होइन, त्यो पोस्टर हेरिराखौँ जस्तो लाग्छ होइन। त्यसै गरी अर्को एउटा पोस्टर छ, कक्रोच चाहिँ उभिएका छन् होइन, त्यसै गरी माथि चाहिँ विजय बराल बुइ चढेका छन्, अनि के हो के एउटा हड्डी फुकेका छन्, मान्छेको हो कि अथवा त्यो च्याङ्राको हड्डी हो कि भैँसीको सिङ हो कि के हो, यसरी फुकेको जस्तो देखिएको छ है। कतिले भनेका छन् त्यो मान्छेको हड्डी हो, कतिले भनेका छन् त्यो अब भैँसीको सिङ हो, कतिले त्यही त नि त्यही हो, अब कतिले भनेका छन् फेरि भैँसीको हड्डी हो भनेर पनि हल्ला चलिरहेको छ होइन।
त्यो त सिँगै होला सर, सिङ जस्तै देखिएछ।
अब राम जाने हामी कहाँ जाने,
हड्डी त सेतो हुन्छ, हड्डी कहाँ सेतो हो त नि त्यो त।
होइन त्यो त कलर सलर गरेका होलान् नि केही होइन र, केही चमत्कार हुनसक्छ होइन र। अब जस हेर्दै जाऊँ, फिल्म हेरेपछि थाहा होला कि के को सिङ हो भनेर, के को हड्डी हो भनेर होइन।
अनि त्यो हरिश निरौला कक्रोचको चाहिँ त्यो अघोरीवाला लुक्स कस्तो लाग्यो तपाईँलाई?
ए तेरिका, तपाईँलाई मैले यही कुरा भन्नै लाएको थिएँ कि किन भन्दा यो फिल्म कहिले आउँदैछ भन्दा शिवरात्रिको दिनमा। शिवरात्रिको दिनमा बम बम बोलेको लुक्समा उनी आइसकेपछि अब यो फिल्मले कतिको धमाका मचाउला तपाईँ आफै सोच्नुहोस् त होइन। पुरै धमाकेदार लुक्समा आएका छन् उनी होइन, अब त उनले त फाडेर राख्छन् है। त्यसै गरी अर्को एउटा पोस्टर छ, एकदमै के समय सान्दर्भिक एउटा फोटो आएको छ होइन। त्यो फोटो हेरिसकेपछि लगभग 10 मिनट जति तपाईँ घोरिएर हेर्नुहुन्छ कि झ्याप्पै बुझ्न पनि गाह्रो हुन्छ।
के छ त्यस्तो?
एउटा मान्छेले यसरी तराजु लिएको छ होइन, एकतिर चाहिँ यार्सा गुम्बा छ, अर्कोतिर चाहिँ सुनको बिस्कुट छ होइन। अब त्यहाँ हेर्दाखेरि यार्सा गुम्बा भन्दा सुनको बिस्कुटको तौल बढी देखाएको छ है। अब साँच्चै यो के देखाउनु खोजेको, एउटा धार्मिक हिसाबले केही न केही देखाउनु खोजेको होला है, मान्छेले धेरै लोभ गर्न हुँदैन भनेर देखाउनु खोजेको हो कि होइन, अथवा के हो फेरि।
अनि त्यो तराजुले दिने मान्छे पनि नाङ्गै छन् फेरि,
अँ त नि त्यो तराजु यसरी लिने मान्छे नि फेरि नाङ्गै छन् होइन, अनि फेरि साइडमा हिमाल पनि देखिएको छ होइन, अनि तलपट्टि घाउँ पनि छ, फेरि चट्ट उज्यालो लाइट पनि आइरहेको छ होइन।
धोती मात्रै लाएर
कतै कतै यो तिनवटै पोस्टरलाई हेर्दाखेरि यो चाहिँ पृथ्वीको चाहिँ सिन होइन कि जस्तो लाग्यो। भन्छौँ नि मरेपछि हामी कहाँ जाने होइन, राम्रो काम गरे स्वर्ग जाने, नराम्रो काम गरे नर्क होइन। अब त्यस्तै स्वर्ग नर्कको कुरासँग केही सम्बन्धित छ कि होइन, त्यस्तै कुरासँग सम्बन्धित गरेर यो फिल्म बनाइएको हो जस्तो देखिएको छ पोस्टर हेर्दाखेरि सर।
है। भनेपछि तपाईँ कतिको एक्साइटेड हुन्छ त्यो फिल्म
होइन यो फिल्म सुरु सुरुमा चाहिँ मैले खासै या के गर्लान् र यार साला सकीको टिमले के गर्ला र खासै गर्न सक्दैनन् भनेको त यिनीहरूले त दिपक राज गिरीको रेकर्ड तोड्न आएका हुन् जस्तो लागेको छ मलाई। दिपक राज गिरी नि अब त्यसरी नै तितो सत्यबाट आयो नि त होइन र, तितो सत्यबाट।
है?
तर पहिले फिल्म उनको ब्लकबस्टर भयो, त्यस दिनदेखि अहिलेसम्म दिपक राज गिरीले ब्लकबस्टर फिल्म दिइरहेका छन् होइन। त्यस्तै जस्तो अब सकीको नि टिम पनि दिपक राज गिरीलाई टक्कर दिन आएका हुन्। अब माग्ने बुढाको 60 लाख हुँदैछ भने आगामी दिनमा कक्रोच होइन बले यिनीहरूको पनि 1 करोड हुन्छ। अबको जमाना भनेको हास्य कलाकारले खाने भयो नेपाली फिल्म जगत, त्यसमा कुनै दुई मत छैन सर, खाने भयो अब।
खाने भयो के एउटा कमेडी फिल्म आएपछि के आगोमाथि आगो बाल्छ होइन?
त्यही त अब यो कस्तो भन्दा अब कमेडी कलाकारै हुन् उनीहरू, पहिलेदेखि त्यस्तो सिरियल बनाएन होइन। अब उनीहरूले त्यही पहिला पहिला अब 45 मिनटको 1 घन्टाको सिरियल बनाउँथ्यो भने अब 2 घन्टाको बनाउँथ्यो हो नि होइन र, के गाह्रो भएर उनीहरूले मजाले बनाउँछन्।
त्यस्ता कहानी कति लेख्छन् कति लेख्छन्। अब त हरेक फिल्म ब्लकबस्टर पक्का। सक्की गोनीले पनि धमाका मचाउने सम्भावना प्रबल मात्रामा देखिएको छ। त्यति मात्रै होइन, चलचित्रभित्र यी चारवटा मात्रै कलाकार होइनन् कि अरू पनि छन्। मुकुन्द श्रेष्ठ, प्रशान्त ताम्राकार होइन, महेश त्रिपाठी, अर्पण थापा, कमलमणि नेपाल, माला लिम्बू लगायतका थुप्रै कलाकारहरूले अभिनय गरेका छन्। यो फिल्मलाई कसले निर्देशन गरेको छ भन्दा कुमार कटेल यानि जिग्री।
जिग्री ब्रो।
भनेपछि अब जिग्री नै मैदानमा उत्रिसकेपछि त अब कसको के लाग्ला र होइन, जिग्रीले त आगो बाल्छन्, यसमा पक्का पक्की छ।
भनेपछि अब सकिगोनीको टिम चाहिँ अब दीपक राज गिरीको पदचिन्हलाई चाहिँ अनुसरण गर्दैछ।
अब विशेष गरी अब दीपक राज गिरीसँगै टक्कर लिनका लागि उनीहरू आए। किन भन्दा दीपक राज गिरीको नि हास्य कमेडी जनराको फिल्म हुन्छ, यो पनि कमेडी जनराको फिल्म होइन। जसरी समीर भट्टको इन्ट्रीले चाहिँ नेपाली चलचित्र क्षेत्रमै खैला बैला मचियो नि, त्यसै गरी सक्की गोनीको टिमको इन्ट्रीले अब हास्य चलचित्र क्षेत्र नै पुरै खैला बैला मचिन्छ अब, बुझ्नुभयो नि। हास्य कलाकार जति नै छन् नि अब सातो जान्छ।
भनेपछि यता जितु नेपाल उदाएका थिए जिरे खुर्सानीबाट होइन, अब दीपक राज गिरी उदाएका थिए तितो सत्यबाट भने के छ अब यता सकिगोनीको टिम अब जिग्री, पाँडे, कक्रोच होइन, खुपीको बाउ, अब उनी हुन त खुपीको बाउहरू त लगभग लगभग अरू फिल्ममा पनि देखिन्थे होइन। लगभग लगभग मैले यता चाहिँ तपाईँको पाँडे त्यसपछि कक्रोचको फिल्म चाहिँ देखेको थिइनँ कि, अनि जिग्रीको पनि देखेको थिइनँ।
हो, देखेको थिइनँ।
उनीहरूको चाहिँ ले चाहिँ एउटा नेपाली चलचित्रमा के छ एउटा नयाँ स्थापित कलाकारको रूपमा आफूलाई प्रमाणित गर्न सक्ला नि त।
पक्का यो फिल्म रिलिज भइसकेपछि यिनीहरूको हाइप यति धेरै हुन्छ कि यति धेरै हुन्छ कि जतासुकै अब बले, जिग्री, कक्रोच यिनीहरूको मात्रै फिल्म आउँछ उस्तै परे।
त्यही माथि यसमा विजय बराल छ नि त।
हो,
विजय बराल भइसकेपछि यो फिल्मले कस्तो गर्ला, तपाईँको एक्सपेक्टेसन कस्तो छ?
यस्तो छ कि अब विजय बराल सुपरस्टार नायक विजय बराल छन् होइन, त्यसमाथि पनि अब कमेडी कलाकारहरू छन् होइन, पोस्टर पनि धमाकेदार आएको छ। यति भइसकेपछि त यो फिल्मले फाट्छ सर, बुझ्नुभयो नि, यो फिल्मले फाट्छ।
थाहा छ?
किन भन्दा विजय बराल भनेका यस्ता कलाकार हुन् जसले हँसायो भने मान्छेको पेट फुट्छ होइन, रुवायो भने मान्छेहरू पुरै आइसियुमा जान्छन् होइन। भनेपछि अब तपाईँ आफै अनुमान लगाउनुहोस् होइन, हाँस्दा हाँस्दै मान्छेको पेट फुट्छ, अब रुँदा रुँदै बुढोबहादुरको सारङ्गी हेर्दा मान्छेहरू आइसियुमा भर्ना भएका थिए। अब त्यस्ता विजय बराल फिल्ममा छन् भनेपछि अब यो कमेडी जनराको फिल्म हो, यहाँ के होला त अब तपाईँहरू आफै अनुमान लगाउनुहोस् होइन।
भएका थिए।
जे होस् हाँस्न चाहिँ अलिकति थोरै हाँस्नु होला।
तपाईँले त कडा कडा कुरा गरिदिनु भयो होइन। अब यस्तो कुरा गरौँ न, एउटा प्रसङ्ग मैले तपाईँलाई जोडिहालेँ कि अब फागुनको 14 गते त तपाईँको यता पल्साको मायावी फिल्म पनि आउँदैछ, त्यसै गरी अर्को एउटा फिल्म छ रेशम फिलिली, त्यो चाहिँ खासै हाइप छैन तर त्यो पनि आउनेवाला त छ नि, त्यसको पनि सायद अब अरू पोस्टर टिजरहरू के आउला होइन। के छ अब यो भिडन्त त तिनवटा फिल्मको छ, के छ पल्सासँग टक्कर दिन सक्ला नि त यता कमेडी कलाकारहरूले?
यस्तो छ कि सर, अब पल्साको फिल्म भनेको लभ स्टोरी जनराको फिल्म हो है, अनि एउटै जनराको फिल्म भएको भए यहाँ प्रतिस्पर्धा हुन्थ्यो होइन, तर पल्साको फिल्म र लाज शरणम प्रतिस्पर्धा हुने खासै सम्भव देखिन्न मैले। किन भन्दा पल्साको फ्यानबेस छुट्टै छ होइन, पल्साको फिल्म एउटा लभ स्टोरी फिल्म हो, लभ स्टोरी हेर्ने मान्छेहरू छुट्टै हुन्छन्।
भनेपछि तपाईँको विचारमा कसले बाजी मार्ला त?
अब यहाँ चाहिँ बरु प्रतिस्पर्धा चाहिँ रेशम फिलिली र लाज शरणम बिच चाहिँ हुन्छ है। लाज शरणमको अलिकति पोस्टरहरू पनि त्यस्तै धमाकेदार आएको छैन। यो फिल्मको हाइप यति धेरै बढेको छ कि यति धेरै बढेको छ कि अब के कुरा गर्ने र, यो फिल्मले त साँच्चै नै ब्लकबस्टरको ट्याग हात पार्छ कि भनेर अनुमान लगाएको छ सर।
तपाईँ सबभन्दा पहिला कुन फिल्म हेर्नुहुन्छ त फागुनको 14 गते?
म त मायावी हेर्छु सर, सबैभन्दा पहिला मायावी हेर्छु, त्यसपछि लाज शरणम हेर्छु, त्यसपछि रेशम फिलिली हेर्छु, तिनटै हेर्छु हेर्न त, तर सबैभन्दा पहिला चाहिँ मैले मायावी नै हेर्छु।
पहिला सुरुमा मायावी, त्यसपछि तिनटै हेर्नुहुन्छ। सही हो, सही सही हो, सही हो, सही हो सर। सबैले राम्रो गरून्, सबै चलचित्रले कमाउन्, त्यो चाहिँ हाम्रो शुभकामना रहेको छ होइन। अब हामी चर्चा गरौँ मेन प्रसङ्ग जुन मैले अघि पनि भनेको थिएँ, यो चलचित्रभित्र बालेन्द्र शाह उर्फ बालेन होइन, काठमाडौँका मेयर बालेन शाह चाहिँ उनी पनि इन्ट्री गर्दैछन् एज अ सिङ्गरको रूपमा यो चलचित्रभित्र होइन भन्ने कुरा आएको छ। भनेपछि के छ, बालेन शाहको गीत आउन लागेको यो सत्य कुरा हो?
हो, यो सत्य कुरा हो सर। किन भन्दा अब लामो समय भयो नि त, पहिला बालेन शाहको गीत भनेपछि कति सुनिन्थ्यो होइन र, बालेन शाहको गीत कति राम्रो हुन्थ्यो होइन। अब जब उनी मेयर भयो नि त्यसपछि त उनका गीत सुन्न पाएको छैन। लगभग 2.5 वर्ष 3 वर्ष भयो मेयर बालेन शाहको गीत सुन्न पाएको छैन नि त नयाँ होइन। अब पुरानो गीत त सुनिरहेछौँ होइन, तर नयाँ गीत सुन्न पाइएको थिएन। अचानक सक्की गोनी फिल्ममा चाहिँ मेयर बालेन शाहले गीत गाउने भए भन्ने हल्ला चलेपछि त फिल्मको हाइप नि डेन्जर भयो यहाँ होइन। अब मेयर बालेन शाहको गीत सुन्न पाउने भयो भनेर सारा नेपाल नै खुसी भएको छ कि।
अनि सर खुसी त भयो होइन, यत्रो समयसम्म गीत चाहिँ निकालेनन् मेयर बालेन शाहले होइन, अनि फिल्ममा पनि खास त्यस्तै गाउँदै हिँड्ने त उनले गर्दैनन् नि त होइन। भनेपछि सखीको निमा चाहिँ किन आयो त उनी गाउनलाई, यो चाहिँ मैले अहिले नबुझेको सर, के कारण होला?
ले दोस्ती हम नहीं तोड़ेंगे, तोड़ेंगे दम मगर तेरा साथ ना छोडेंगे।
होइन तपाईँ पनि इन्डियन आइडलतिर जानुपर्ने मान्छे क्या
होइन होइन त्यस्तो होइन, मेरो गीत त राम्रो तर मेरो स्वर अलिकति गतिलो छैन होइन, त्यही भएर सर होइन। कस्तो भन्दा यो गीत मैले किन गाएको भन्दा एउटा साथीको लागि उनले अब साथीले भनेपछि के नाइ भन्ने भनेर होला होइन, यत्रो लामो समयसम्म उनले अब गीत गाएका थिएन नि त। अब उनको एउटा साथी छन् होइन, एकदमै घनिष्ठ साथी हुन् रे के, पाँडे बुढा अर्जुन घिमिरे। अर्जुन घिमिरे उनका घनिष्ठ मित्र हुन् रे होइन। अब मेयरमा उठ्ने बेलामा पनि उनलाई धेरै सहयोग गरेका हुन् रे। अब घनिष्ठ साथीले आफ्नो फिल्ममा एउटा गीत गाइदिनु तपाईँले भनेपछि रिक्वेस्ट गरेपछि नाइ भन्नु त अलिकति मिल्दैन नि त होइन, त्यही भएर बालेन शाहले गीत गाउने भएका छन्। जे होस् एकदम खुसीको कुरा हो।
भनेपछि ए हे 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 नाइ नभन्नु ल भन्नुभयो।
भनेपछि त अब नाइ नभन्नु ल भन्ने भइहाल्यो होइन। मेयर बालेन शाहको गीत आउने भएपछि यो फिल्मको हाइप यति पुगेको थियो भने अब यहाँ पुग्यो, यहाँ पुग्यो के, अब सगरमाथाको शिखरलाई छोइसक्यो यसको हाइपले होइन।
कहाँ पुग्यो अरे? ओ हो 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 राइट।
भनेपछि अब यो फिल्म राम्रो हुनु पर्यो, साँच्चै नै फिल्म राम्रो छ भने यो फिल्मले फाड्छ, यसमा कुनै दुई मत चाहिँ छैन। भनेपछि अब यहाँ आगो हुन्छ, धमाका हुन्छ, पटाका हुन्छ होइन। शिवरात्रिको बेलामा जुन किसिमको धमाका हुन्छ नि, उखु पड्काइ हुन्छ नि, त्यो पड्काइको त्यो धमाकाले होइन अब कुन कुनलाई फटफटी हुन्छ, कुन कुनलाई छटपटी हुन्छ, त्यो चाहिँ हेर्न बाँकी नै छ। जस एउटा कुरा के हो भन्दा तिनवटै चलचित्रले धमाका मचाउनुपर्छ, तर सबैभन्दा बढी धमाका चाहिँ यहाँ कुन फिल्मले धमाका मचाउने देखिएको छ भन्दा लाज शरणमले है।
लाज शरम चलचित्रले
लाज शरणमले चाहिँ अलिकति बढी गर्छ कि भन्ने देखिएको छ, नत्र पल शाहले पनि बबाल मचाउँछन्। त्यसै गरी रेशम फिलिलीले पनि आगो बाल्ने पक्का पक्की छ सर, आगो बाल्छ रेशम फिलिलीको।
आगो बाल्ने पक्का छ रेशम फिलीले। कसरी?
र रेशम फिलिलीको पनि त्यो पनि कमेडी जनराको फिल्म हो नि त सर। अब कमेडी जनराको फिल्म राम्रो हुनुपर्छ होइन, आगो बाल्छ के। अब यस्तो हो नि त सर, अब बालेन शाहले गीत गायो भन्दैमा धमाकै मचाउँछ भन्ने हुन्न कि, कन्टेन्टमा दम हुनु पऱ्यो कि।
सही हो।
अब के थाहा भोलिको दिनमा अब पल शाहको फिल्म मायावीले ब्लकबस्टर ट्याग हात पारेर दुईवटा फिल्म पछि पो पर्छन् कि। अब के थाहा भोलि रेशम फिलिलीले धमाका मचाएर अब यता लाज शरणम फ्लपको खान्छ कि।
तपाईँको अनुमान चाहिँ के छ त नि भन्नु?
अनुमान अब यस्तो हुन्छ कि सर, अनुमान लगभग पोस्टर हेर्दाखेरि चाहिँ लाज शरणमले राम्रो गर्ला भनी सोचिएको छ होइन। अब फिल्म नहेरी त ठ्याक्कै भन्न सकिन्न, फिल्म हेरेपछि थाहा हुन्छ कि फिल्मले कतिको धमाका मचाउँछ भनेर।
सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यही भन्न चाहन्छु, तपाईँहरू चाहिँ कुन फिल्मलाई हेर्नुहुन्छ कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला, र भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्झी भिडियो ल्याउँछु। त्यतिन्जेलसम्मको लागि have a good time, bye bye.
Bye bye.